भाइले, एउटा राजनीतिक भाइ, युवा भाइले डल्ले खोर्सानीलाई यसो उचालेर उहाँले तार्किक रूपमा भाषण गर्दै गरेको देखेको थिएँ मैले। उहाँ भाइ सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीमा पसेको 4-5 वर्ष हुँदैछ। तपाईँले तपाईँको नेतालाई चिन्नु भएको छैन होला अझै पनि। तपाईँको नेताले उक्साएर जहिले पनि तपाईँलाई बोल्नु लाउँछ। त्यसो उक्साउनेमा चाहिँ म पनि पहिला त्यो पार्टीमा 17-18 वर्ष भाषण गरेर आएको है, त्यो ठाउँमा मैले बोलेर आएको, प्रवक्ता, डिस्ट्रिक्ट प्रेसिडेन्ट, जेनरल सेक्रेटरी सबै त्यो ठाउँमा गरेर आएको हुनाले गर्दा त्यो नेताले जब चुनाव आउँछ नि, तपाईँलाई अस्ति देखिहालेँ मैले भाइ, युवा यङ युवा भाइहरूले कसरी ल्याए, जो जो पैसावाला उनीहरूलाई टिकट दिएर उठाए। र भोलि तपाईँहरूले सोच्नुहोस्, आजको नेतृत्व भनेको, आजको युग भनेको, यो युग भनेको प्रेमसिंह तामाङ गोले सरको युग हो। यो युग भनेको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युग हो। र मैले भन्दैछु, अबको 30 वर्ष हामीले मिनिमम 30 वर्ष यो पार्टीलाई हेर्दैछौँ भनेपछि म्याक्सिमम त अझ 50 पनि जान सक्छ। र हामी यहाँ दमले हेर्दाखेरि सर यहाँनिर 70 लगभग पुग्नुभयो होला। हामी यहाँ खालिङ साहब र म अलिकति उहाँको सेकेन्डमा उमेरमा छौँ, लगभग हामी 50को छेउछाउमा छौँ। र हामी 30 वर्ष पार्टी चलाउँदा हामी 80 पुग्छौँ। आज हाम्रै दमलेको साथीहरू त्यहाँ पनि छ। हामीभन्दा सानो युवा भाइ आज उहाँ हामीभन्दा 20 वर्ष सानो हुनुहुन्छ र हाम्रै अवधामा हुनुहुन्छ। र यो पार्टीले चाहिँ कसरी मूल्याङ्कन गर्छ त, युवाहरूलाई कसरी यो ठाउँमा ल्याउँदो रहेछ भने यति नै हेर्नुहोस्, नेतृत्व कसरी दिँदो रहेछ भन्ने। र अबको 20 वर्ष र 30 वर्ष, 30 वर्ष शासन चलाउँदा यो भाइ 55 वर्ष पुग्छ। र युवा त्यहाँको म यो साङ्केतिक रूपमा भन्दैछु, त्यहाँको युवा भाइहरू अब 30 वर्ष तपाईँहरू स्ट्रगल गर्दाखेरि तपाईँको भविष्य कहाँ खोज्नुहुन्छ? तपाईँहरूलाई यो मैले यहाँबाट विशेष गरेर सन्देश दिएँ विपक्षीका युवाहरूलाई, तपाईँहरूले सोच्नुहोस्, आजको युग भनेको सृजनाको युग, अघिदेखि भन्दैछु, प्रतिस्पर्धाको युग हो, कम्पिटिसनको युग हो। तपाईँले नेतृत्व सही चुन्नुहोस्। तपाईँले सही नेतृत्व लिएर अगाडि बढ्नुभयो भने, काँधमा काँध, विचारमा विचार मिलाएर हिँड्नुभयो भने हामी धेरै अघि जान सक्छौँ। अनि कतिवटा गैर सरकारी संस्था कतिपय, धेरै होइन, अनि कतिपय राजनीतिक दलहरू यस्ता पनि छन् जो चाहिँ सिक्किमको छविलाई धमिल्याउने कोसिस, जस्तै नराम्रो चिजलाई हामीले ज्यादा कोट्याउने त्यो गराउँछ नि, नहुने कुराहरूलाई साङ्केतिक रूपमा म यहाँ प्रेसबाट उहाँहरूलाई सन्देश दिन चाहन्छु। मर्जरको कतिवटा कुरा उठाएर बेसी कोट्यायो भने गनाउनु सक्छ, त्यस्तो कुराहरू हामी जिम्मेवारीपूर्वक वक्तव्य दिने चाहिँ हामी विशेष गरेर प्रतिपक्षीका ती अघोषित सोकल्ड लिडर्सलाई यहाँबाट हामी भन्न चाहन्छौँ, अघोषित नेताहरूलाई तपाईँहरूले जहाँसुकै गैर जिम्मेवार कुराहरू नउठाइदिने। हामी एउटा जिम्मेवारीपूर्वक पार्टी हुनाले गर्दाखेरि तपाईँहरूलाई यो पनि विशेष गरेर तपाईँहरूलाई सुझाव अनि सल्लाह दिन चाहन्छु। र जैविक खेतीको लास्ट अन्तमा मैले मेरो कुरा यिनै यो राख्न चाहन्छु। जैविक खेतीको आज श्रेय त्यसताको सरकारले लिने काम, अनि भाइले जुन सन्दर्भ उठाउँदै थिए, मैले त्यो भाइले जुन प्रकारले उठाउनु भएको छ त्यो डल्ले खोर्सानीलाई लिएर उठाउनु भएको थियो त्यो कुरालाई, त्यो तार्किक कुरा हो बुझ्नेलाई। तर जुन प्रकारले सिक्किमी त्यही भाषणभित्र डुबेर हेर्दाखेरि फर्मर चिफ मिनिस्टरले एउटा कुरा भनेको छ, यो 1993 पार्टी खोल्दाखेरि मेरो पार्टी चाहिँ, मेरो सरकार मैले गठन गर्दा, पार्टी गठन गर्दाखेरि चाहिँ यहाँ चाहिँ सबै मानिसहरू चाहिँ खेतीपाती गर्थे भन्नुभएको छ उहाँले। हामीले सानोमा पनि पढेको थियौँ एउटा सब्जेक्ट, एउटा कुनै इङ्ग्लिसको सब्जेक्टमा, what is the main source of income in Sikkim अथवा what is the main agriculture of Sikkim भनेर, what is the main occupation of Sikkim भनेर हामीले सानोमा पढेका थियौँ। Agriculture is the main source of income in Sikkim भनेर त्यति बेला हामीले सानोमा पढेका थियौँ। र भनेपछि त्यो अर्ग्यानिक खेती जुन ट्रेडिसनल वेमा हाम्रो पुर्खाहरूले दिनरात खटेर ल्यायो, त्यो श्रेय त त्यो गाउँले आमा बाउ जसले सिक्किम निर्माणमा सिक्किमको हरेक कुना काप्चालाई हाम्रो खेती उर्वर भूमिलाई सुन फलाउने जुन उमार्ने काम गरेर आएको थियो, त्यहाँ त्यो श्रेय त्यहाँ जान्छ, त्यो जनतालाई जान्छ। त्यो जनताले गरेको क्रान्ति थियो, अर्ग्यानिक खेती जनताले गरेको क्रान्ति थियो। र पछि आएर विभिन्न खालको केमिकल फर्टिलाइजरहरू युज गर्ने काम, विभिन्न खालको युरिया मलहरू युटिलाइज गर्ने काम त त्यो 25 वर्ष शासनले गर्ने काम गरेको छ। तर आज पनि हरेक गाउँमा गएर तपाईँ हेर्नुहोस्, हाम्रो सामान्य मुख्यमन्त्री महोदय भन्नुहुन्छ अब 2 घन्टा ए 2 दिन, हप्ताको 2 दिन चाहिँ हामीले माटोसँग हामी जहाँ हामी हाम्रो जरा भनेको गाउँ हो, हाम्रो जरा भनेको माटो, हामी त्यहाँ फर्केर काम गर्नुपर्छ भन्नुहोस्। यो मतलब हो, हामीले यो मतलब हो।